नमस्कार साथीहरू, 16 नोभेम्बर 2019 अर्थात् 2076 साल कार्तिक 30 गते चाइनाको वुहान प्रान्तमा कोभिडको पहिलो बिमारी भेटिएको समाचार आयो। त्यसपछि यो रोग यसरी आगो सल्के जसरी फैलिँदै गयो कि हेर्दा हेर्दै केही समयभित्रमै संसारभरि यसले महामारीको रूप लियो। रोग लागेपछि मान्छे नै बाँच्दैनन् रे, औषधि र उपचार पनि छैन रे भन्ने समाचारले सबैलाई तर्सायो। लाखौँ मानिस मरे, निकै मैहुँ भन्ने देशहरूको पनि हेल्थ सिस्टम र अर्थव्यवस्था क्र्यास भयो। यसले विश्वमा आर्थिक मन्दी र लकडाउन सुरु भयो। रोग सर्छ अनि मरिन्छ भनेर मान्छेहरू आफ्नै घरभित्र थुनेर लकडाउनमा बस्न थाले। नेपाल जस्तो देश जहाँ न त यथेष्ट पैसा छ, न त राम्रा स्वास्थ्य उपकरणहरू छन्, न औषधि छ, न राम्रा हस्पिटलहरू छन्, न त गतिलो सरकार र व्यवस्थापन छ। पखाला र ज्वरो आएको मान्छे पनि मर्ने ठाउँमा यदि यो रोग छिर्यो भने सकिन्छ भन्ने हल्ला चल्दै थियो नेपालभित्र। सबै त्रसित थिए। भ्याक्सिन या औषधि केही पनि बनिसकेको थिएन यो रोगको लागि। बिस्तारै नेपालभित्र फाटफुट यसबाट सङ्क्रमित मानिसहरू भेटिन थाले, जो विशेष गरी विदेशबाट आएका मानिसहरूमा देखिन्थ्यो यो रोग। नेपालभित्रै बसेकाहरूलाई खासै यो भाइरसले त्यति छोएको थिएन, पशुपतिनाथले बचाएको भन्नेहरू पनि धेरै थिए त्यो बेलामा। यसैबीच नेपालका बिमा कम्पनीहरूले अर्थात् बिमाका व्यापारीहरूले यसलाई पनि आफ्नो व्यवसाय बनाउने र पैसा कमाउने एउटा उपायको रूपमा हेर्न थाल्छन्। पैसा कमाउने हतारमा यथेष्ट गृह कार्य र प्लानिङ बिनै हचुवाको भरमा यसको इन्टेन्सिटी नै नबुझिकन, राम्रो अध्ययनै नगरिकन 2077 सालको वैशाखबाट कोरोना अर्थात् यो रोगको बिमा सुरु हुन्छ नेपालमा। संसारमै कतै पनि नभएको जात्रा सुरु हुन्छ। जात्रा किन म एकैछिनमा बताउने छु। यसबारे नेपालका बिमा कम्पनीहरूको छाता सङ्गठन मानिने नेपाल बिमक सङ्घ भन्ने एउटा सङ्गठन छ। त्यसका तत्कालीन महासचिव र अहिलेका अध्यक्ष चङ्की छेत्री यसबारेमा के भन्छन् उनकै मुखबाट एकपल्ट सुनौ।
हामी 20वटा कम्पनीले प्रत्येकको भागमा 4 करोड र नेपाल इन्सुरेन्स कम्पनीको तर्फबाट 20 करोड, 1 अरबको हामीले एउटा बजेट छुट्याएको थियौँ। यो कुनै प्रफिट मोटिभले गरिएको होइन कि बकाइदा यसमा क्लेम आउँछ, तर हाम्रो बिमाको प्रचार प्रसार हुन्छ भन्ने खालले हामीले यो स्टार्ट गरेको हौँ।
अर्थात् सुरुमा बिमा कम्पनीका व्यापारीहरूले नै आफू खुसी नै यो बिमा सुरु गरेका रहेछन्। सायद त्यो बेलामा सोचेको हुनुपर्छ कि नेपालमा यो रोगले अहिलेसम्म एकजना पनि मान्छे मरेको छैन, बिरामी भएका मानिसहरू पनि त्यति खासै धेरै छैनन् र नेपालीहरूमा यो रोगले कडा रूपमा कसैलाई पनि छोएको छैन। कोही बिरामी नै परिहाल्यो भने पनि धेरै पैसा सायद दिनु नपर्ला भन्ने उनीहरूको दिमागमा आयो होला र नाफा धेरै हुन्छ भन्ने कुरा दिमागमा आएको हुनुपर्छ यो बिमा सुरु गर्दा। 2077 को वैशाखमा बिमा सुरु भयो। 2077 को जेठ 1मा अर्थात् बिमा सुरु गरेको एक महिना पनि नभइकन नेपालभित्रै कोरोनाकै कारणले मर्ने पहिलो मान्छे मर्यो भन्ने खबर आयो।
नेपालमा पहिलो पटक कोरोना संक्रमणबाट एकजनाको मृत्यु।
जब यो खबर आयो अब सङ्क्रमण नेपालभित्र पनि फैलियो र मान्छेहरूको मर्ने दर अब बिस्तारो बढ्दै जान्छ भन्ने एउटा त्रास नेपालभरि फैलियो। यसपछि भने कोरोनाको बिमा गर्ने मानिसहरू यसरी ओहिरिन थाले कि बिमा कम्पनीहरूले हचुवाको भरमा सुरु गरेको यो बिमाको भार नै थेग्न नसकेर बन्दै गर्नुपर्ने स्थिति आइपर्यो र अन्तमा यो बिमा बन्दै गर्नुपर्ने निर्णयमा पुगे बिमाका व्यापारीहरू, त्यो पनि सुरु गरेको एक महिनाभित्रमा। जब कोरोनाको बिमा रोकियो, जनता त्यसै पनि त्रास र भयले आतंकित थिए। यो बिमा बन्द भइसकेपछि अब भयङ्करै केही हुन लाग्यो कि भनेर मान्छेहरूमा झनै कन्फ्युजनको स्थिति पैदा भयो। यसको तिर व्यापारीहरूतिर होइन सरकारतिर सोच्न थाल्यो। सरकारले यसबारेमा किन केही पनि गर्दैन भन्ने आक्रोश मान्छेहरूमा बढ्न थाल्यो। हाच्छिउँ गर्दै कोरोना निको पार्दै गर्नुपर्छ, बेसार र तातो पानी खाएरै कोरोना निको हुन्छ भन्दै हिँडेका त्यो बेलाका तत्कालीन प्रधानमन्त्री केपी ओली उनका मन्त्रीमण्डलका अर्थमन्त्री थिए युवराज खतिवडा। उनले त्यही महिनाको 15 गते अर्थात् 2077 सालको जेठ 15मा एउटा बजेट भाषण ल्याउँछन्। त्यो बजेट भाषणमा कोरोना बिमालाई पनि सम्बोधन गर्ने गरेका दुईवटा धाराहरू, महत्त्वपूर्ण बुँदाहरू उनले बजेट भाषणभित्र घुसाउँछन्, जसले यो सारा खेलको दिशा नै परिवर्तन गर्नेवाला थियो। हेर्दा हेर्दै यहाँनिर हेर्नुहोला, उक्त बजेटको 55 नम्बरको बुँदामा कोरोना रोगको बिमा हुने थप व्यवस्था गरी 1 लाखसम्मको सामूहिक कोरोना बिमा गर्दाखेरि लाग्ने वार्षिक शुल्कमा सरकारले 50% अनुदान दिने अनि स्वास्थ्य कर्मीको बिमा पनि सरकारले पूर्ण रूपमा निशुल्क गरिदिने भनेको छ। अनि यो त्यही बजेट वक्तव्यको 285 नम्बरको बुँदामा अस्थायी या स्थायी जेसुकै होस् सरकारी कर्मचारीको लागि भने 1 लाखसम्मको कोरोना बिमाको शुल्क निशुल्क हुने व्यवस्था मिलाएको छु भनेको छ। झट्ट सुन्दाखेरि साधारण लाग्ला यो व्यवस्था र गर्नै पर्ने काम सरकारले गर्यो भन्ने जस्तो पनि लाग्ला, तर यहाँनिर ठुलो, निकै ठुलो नीतिगत भ्रष्टाचारको बिउ रोपिँदै थियो यसैको कारणले, यसैको सहयोगले। र यो सँगै यसैको कारणले नेपाल सरकार मार्फत झन्डै 16 अरब, याद गर्नुहोला, 16 अरब रुपियाँको गोलमाल हुनेवाला छ भविष्यमा। यसैको कारणले बिमा गरेका जनताहरूको रुवावासी हुनेवाला छ एकैछिनमा। बिमा कम्पनी र सरकारको बीचमा मारामारी हुनेवाला छ यसैको कारणले, जसमध्ये 11 अरब 32 करोड रुपियाँ त अहिलेसम्म पनि यो भिडियो रेकर्ड हुन्जेलसम्म पनि नेपाल सरकारको थाप्लोमा छ, उसले तिर्न सकेको छैन अहिलेसम्म पनि। यो बजेटमा मैले भनेका यी दुईटा बुँदाहरू याद गर्नुहोला, जसको चर्चा म एकैछिनमा फेरि गर्नेछु। च्याप्टर 2, बिमाको संरचना र सिद्धान्त। बिमाको विश्वव्यापी मान्यता अनुसार जति क्षति भएको हो त्यति मात्रै बिमाले पूर्ति गरिदिने हो, क्षति नभइकन पूर्ति हुँदैन। अर्थात् रोग लाग्दैमा केही पनि क्षति भएको हुँदैन। रोग लाग्ने बित्तिकै बिमाको रकम पाउने व्यवस्था संसारको कुनै पनि कुनामा छैन। बिमाको सिद्धान्त विपरीत हो यो। यदि औषधि उपचार भएको छ, हस्पिटलमा बस्नु परेको छ भने त्यसको चाहिँ पूर्ति गरिदिने हो, क्षतिपूर्ति गरिदिने हो बिमाले। अनि महामारीको त कहीँ पनि बिमा नै हुँदैन। यो दुवै अहम नियम जुन छ त्यो नेपालमा तोडिँदै थियो कोरोना बिमाको नाममा, जुन एकैछिनमा बुझ्नुहुनेछ तपाईँले। जब तपाईँले कुनै पनि एउटा एजेन्ट मार्फत बिमा किन्नुहुन्छ, ती एजेन्टहरू कुनै न कुनै एउटा बिमा कम्पनीसँग आबद्ध हुन्छन्। त्यस्ता 37वटा, 37वटा बिमा कम्पनीहरू छन् नेपालभित्र। ती सबै बिमा कम्पनीहरू जुन छन् अर्थात् व्यापारीहरू, तिनीहरूको एउटा छाता सङ्गठन छ नेपाल बिमक सङ्घ भन्ने, जसको अहिले अध्यक्ष छन् चङ्की छेत्री। अनि मैले आज जुन भ्रष्टाचारको कुरा ल्याउँदैछु त्यो बेला चङ्की छेत्री त्यो बिमक सङ्घको महासचिव थिए। ती सबै बिमा कम्पनीलाई कन्ट्रोल गर्ने, रेखदेख गर्ने, नियमन गर्ने एउटा सरकारी निकाय छ, जसलाई पहिला बिमा समिति भनिन्थ्यो, अहिले बिमा प्राधिकरण भनिन्छ। बिमा समितिका तत्कालीन अध्यक्ष थिए चिरञ्जीवी चापागाई, जो राष्ट्र ब्याङ्कका रिटायर्ड निर्देशक थिए र उनलाई खासै भन्ने हो भने बिमा सम्बन्धी कुनै पनि ज्ञान थिएन। उनले राजनीतिक नियुक्ति पाएका थिए बिमा समितिमा अनि उनैको कार्यकालमा भएको थियो यो सबै लफडा। अब बिमा कम्पनी, त्यसमा लगानी गर्ने व्यापारीहरू, यसको छाता सङ्गठन, बिमा समितिमा भएका राजनीतिक नियुक्ति भएका मान्छेहरू अनि सरकारको अथवा सरकारका मान्छेहरूको व्यापारीसँग हुने साँठगाँठ, यो सब कुराको नालीबेली सायद मैले तपाईँहरूलाई बताइराख्नु नपर्ला, तपाईँहरूलाई आफैलाई थाहा होला। अनि यहाँ मात्रै होइन, यस्ता खालका साँठगाँठहरू अरूतिर पनि धेरैतिर भएका उदाहरणहरू प्रशस्त छन्, त्यतातिर अहिले नजाउँ, यहाँनिर पनि सायद त्यही भएको हुनुपर्छ मेरो विचारमा। अब फिर्ता जाउँ विषयवस्तुतिर। त्यही चिरञ्जीवी चापागाई अध्यक्ष भएको बिमा समितिले तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ाले जुन बजेट भाषण ल्याएका थिए र त्यो बजेट भाषण मार्फत जुन बिमा शुल्क अर्थात् प्रिमियम चाहिँ सरकारले तिरिदिने भनेर बजेट छुट्याइदिने बित्तिकै कोरोना बिमा मापदण्ड भनेर एउटा पोलिसी बनाउँछ त्यो बेलाको बिमा समितिले, जो म यहाँ स्क्रिनमा देखाउँदैछु, हेर्नुहोला। उक्त मापदण्डको प्रस्तावनामा नै हेर्नुभयो भने बजेट वक्तव्यको बुँदा नम्बर 55 र 285 को व्यवस्थालाई कार्यान्वयन गर्न भनिएको छ। यसको अनुसूची 5 मा बिमा शुल्क कति लाग्ने भनेर पनि तोकिएको छ, यहाँ हेर्नुहोला। जसअनुसार 1 लाखको बिमा गर्ने हो भने 1000 रुपियाँ प्रति व्यक्ति तिर्नुपर्छ, तर पुरै परिवारले यदि बिमा गर्ने हो भने एकजनाको 600 रुपियाँ मात्रै तिरे पुग्छ भनिएको छ। त्यस्तै 50,000 रुपियाँको बिमा गर्ने हो भने 500 रुपियाँ तिरे पुग्छ प्रति व्यक्ति र सामूहिक बिमा गर्ने हो भने 300 रुपियाँ मात्रै तिरे पुग्छ भनेर लेखिएको छ यहाँ। अर्थात् यो 1000 रुपियाँ प्रति व्यक्ति तिर्नुपर्ने जुन प्रिमियम रकम छ त्यो सामूहिक बिमा गरेको भएदेखि सरकारले 50% म तिर्दिन्छु भनेको हो बजेट भाषण अनुसार। र यदि सरकारी कर्मचारी छ भने चाहिँ पुरै म तिर्दिन्छु भनेको छ बजेट भाषणमा। तर कसैलाई कोरोना लाग्यो र बिमाको रकम दाबी गर्न आयो भने त्यो 1 लाख रुपियाँ बराबरको बिमा गरेको जुन रकम छ, जुन दिने भनेको छ, त्यो चाहिँ कसले तिर्ने त? यसको जवाफ यही मापदण्डको अनुसूची 7 मा यसरी बाँडफाँड गरिएको छ, हेर्नुहोला, जुन बजेट भाषणमा कहीँ पनि थिएन। त्यसरी तिर्नुपर्ने रकम जुन छ त्यो यदि 1 अरब रुपियाँसम्म भयो भने व्यापारी कम्पनी अथवा बिमा कम्पनीले आफैले तिर्ने। यदि 1 अरब भन्दा बढी भयो र 3 अरबसम्म हुन्जेलसम्म अलिकति नेपाल पुनर्बिमा कम्पनीले, अलिकति बिमकको एउटा महाविपत्ति पुल भन्ने छ कोष, त्यहाँबाट तिर्ने र अलिकति बिमा समितिले तिर्ने भनेर लेखिएको छ। तर यसरी तिर्नुपर्ने रकम 3.5 अरब भन्दा बढी भयो भने चाहिँ जतिसुकै भए पनि सरकारले तिर्नुपर्ने भनेर लेखिएको छ यहाँ। 3.5 अरब भन्दा बढी भयो भने जति पनि तिर्ने भनेको जति पनि हुनसक्छ, खरब रुपियाँ पनि हुनसक्छ। अर्थात् नेपाल सरकारमाथि असीमित दायित्व बोकाउने काम गरिएको छ यहाँनिर। क्या गजबको मोडल, सरकार डुबाउने मोडल होइन त? अब यहाँनिर सरकारले बजेट वक्तव्यमा भनेअनुसार त्यसलाई व्यवस्थित गर्न भनेर बनाइएको यो मापदण्डमा त्योभन्दा एक कदम अघि बढेर बजेटले बोल्दै नबोलेको कुरा सरकारलाई अरबौं रुपियाँको भार बोकाउने काम कसको उक्साहटमा भयो त्यो बेलामा? जवाब कसले दिने हो यसको? सबैभन्दा पहिला त सरकारले नै बिमा शुल्क पनि तिरिदिनु पर्ने, अनि त्यो बिमा शुल्क बापतको रकम कसले पाउँछ? त्यो पाउँछ व्यापारीले। अर्थात् सरकारले तिरेको शुल्क व्यापारीले लिने। अनि यदि कसैलाई रोग लाग्यो र बिमाको रकम दाबी गर्न आयो भने त्यसरी तिर्नुपर्ने रकम कसले 3.5 अरब भन्दा कम हुन्जेलसम्म अरूले नै तिर्दिने, त्योभन्दा बढी भयो भने बाँकी जतिसुकै होस् सबै सरकारले तिर्दिने। कस्तो नियम हो यो? नाफा खाने व्यापारी अनि दायित्व वहन गरिदिनु पर्ने सरकारले। प्रिमियमको पैसा चाहिँ सबै बिमा कम्पनीहरूले लिने, व्यापारीहरूले लिने, अनि बिमाको रकम तिरिदिनु पर्ने चाहिँ सरकारले। त्यो पनि नेपाल जस्तो गरिब देशको सरकारले। गजबको देश विकास गर्ने मोडल छ यहाँनिर। कसरी फुर्छ होला यस्तो आइडिया नेपालको उच्च ओहदामा बस्ने मानिसहरूलाई? कसको दबावमा र कसको प्रभावमा परेर आउँछन् होला यस्ता नियमहरू नेपालमा? त्यो बुझ्न गाह्रो भयो भने बिमा समितिले नै यो कुरा पनि बुझाइदिएको छ। यहाँनिर हेर्नुहोला, हामीले टाउको दुखाइराख्नु पर्दैन। यहाँनिर हेर्नुहोला, त्यही दिन बिमा समितिले अर्को एउटा प्रेस वक्तव्य पनि निकालेको छ, त्यसैमा यसको जवाफ छ। बजेट वक्तव्यको बुँदा नम्बर 55 र 285 लाई कार्यान्वयन गर्नको लागि अर्थ मन्त्रालयको सहमतिमा, अर्थात् बिमा समितिले अर्थ मन्त्रालयतिर तिर सोझ्याइदिएको छ। तर त्यो बेलाको अथवा त्यही दिनको नेपाल सरकारको मन्त्री परिषदको निर्णयको पुस्तिका हेर्दाखेरि कोरोना बिमा बापत 1 अरब रुपियाँ दिने भनेर निर्णय गरेको देखिन्छ। तर यो अनलिमिटेड लायबिलिटी तिर्दिने भनेर कतै पनि निर्णय भएको देखिँदैन, बाँकी उनीहरू नै जानुन्। अब प्रश्न आउँछ, त्यसो भए के अर्थ मन्त्रालयले आफैले निकालेको बजेट भाषण जुन थियो त्यसले दिएको भन्दा पनि अगाडि गएर, एक स्टेप अगाडि गएर व्यापारी पोस्ने गरेको यो प्रावधान जुन छ त्यसलाई स्वीकृति दिने काम अर्थमन्त्री युवराज खतिवडा एक्लैले गरे होला, या त त्यो बेलाका अर्थ सचिवले यो निर्णय गरेका होला कि अरू कसैले गरायो, त्यो छानबिनको विषय होला। तर यो निर्णयले गर्दाखेरि देश विकासमा लगाउनु पर्ने अरबौं रुपियाँ व्यापारीहरूको पोल्टोमा जाने निश्चित छ। त्यो पनि जम्मा 20 जना व्यापारीहरूको पोल्टोमा। ठ्याक्कै भन्ने हो भने 1,65,000 जना मान्छेहरूले यस्तो बिमा गरेका रहेछन् त्यो बेलामा, जसबापत 15 अरब 82 करोड अर्थात् लगभग 16 अरब रुपियाँको बिमाको दायित्व क्रिएट भएको रहेछ। केही रकम भुक्तानी भइसकेको रहेछ, तर अझैसम्म पनि 11 अरब 32 करोड अर्थात् झन्डै झन्डै 12 अरब रुपियाँ बराबरको बिमाको रकम व्यवसायीहरूले सरकारले तिरिदिनु पर्ने भनेर सरकारतिर औँला ठडाएर बसेका रहेछन् अहिलेसम्म पनि। अब बिमा गरेका मानिसहरूको बिमाको रकम बुझ्नको लागि बिमा कम्पनीमा जान्छन्, बिमा कम्पनीले सरकारतिर औँला सज्याउँछ, सरकारले भने मैले यो तिर्नु पर्दैन भन्दै उम्किन्छ। अब सरकारमा जो आउँछ र जसले यो रकम एप्रुभ गरिदिन्छ ऊ पछि गएर कुनै न कुनै दिन भ्रष्टाचारको मुद्दामा फस्ने पक्का छ। यसरी यो कहिले पनि नटुङ्गिने एउटा प्वाल बनाएर छोडिदिएका किन हुन् यी कुर्सीवालाहरूले? अनि अहिलेसम्म अख्तियारको आँखा यहाँनिर किन नपुगेको होला? च्याप्टर 3, बदमासीको नालीबेली। अब यति हेरिसकेपछि यहाँनिर बदमासी चाहिँ के भयो त? मैले त केही पनि बदमासी देखिनँ भनेर सोच्दै हुनुहुन्छ। यदि बदमासी थाहा पाउनु भएको छैन भने आउनुहोस् सँगै बसेर हेरौँ यहाँभित्र बदमासी के के भएको छ। इन्सुरेन्सको विश्वव्यापी मान्यताहरू हुन्छन्, त्यसैको आधारमा सबैले चल्नुपर्ने हुन्छ। नेपालमा पनि त्यही नियम हो। यहाँनिर कोरोना बिमा गर्दाखेरि नन लाइफ इन्सुरेन्स अर्थात् निर्जीवन बिमाको क्याटेगोरीमा राखिएको छ। तपाईँले गाडीको इन्सुरेन्स गर्नुहुन्छ भने त्यसमा केही क्षति भयो अथवा हरायो अथवा बिग्रियो भने जति बिग्रिएको जति क्षति भएको त्यति पैसा मात्रै बिमाले तिर्ने हो। तपाईँलाई गाडीको सबै पैसा तिर्दिँदैन उसले, क्षति भएको रकम मात्रै बिमाले दिने हो। अर्थात् इन्सुरेन्सको रकम पाउनको लागि क्षति हुनु पर्यो सबभन्दा पहिला, अनि त्यो क्षतिको मूल्याङ्कन भइसकेपछि बल्ल बिमाले पैसा तिर्दिने हो। तर यहाँनिर कोरोना बिमाको इन्सुरेन्स जुन छ त्यो भनेको रोग लाग्ने बित्तिकै रकम पाउने भनिएको छ। ऊ हस्पिटल बसोस् कि नबसोस्, औषधि उपचार गरोस् कि नगरोस्, उसको केही क्षति होस् कि नहोस्, तर रोग लाग्यो कि पैसा पायो भन्ने नियम नेपालमा आएको देखिन्छ, जो संसारमै काहीँ पनि छैन। बिमाको सिद्धान्त पनि विपरीत छ, काहीँ नभएको जात्रा नेपालमा भनेको यही हो। अनि सुरुमा सरकारी हस्पिटलको रिपोर्ट देखाएपछि मात्रै बिमा रकम दाबी गर्न पाइने भनिएको थियो, तर पछि यसलाई पनि चेन्ज गरेर प्राइभेट क्लिनिकबाट भएको भए पनि हुने भन्ने गरेको बनाइयो। अर्थात् जसले किनेर रिपोर्ट ल्याएर दियो भने नि 1 लाख रुपियाँ पायो उसले। किन यस्तो भयो? किनकि बिमा कम्पनीले तिर्ने पैसै होइन यो, सरकारले तिर्दिने पैसा हो। जब कम्पनीको पैसा व्यापारीको पैसा जाँदैन भने सबै सरकारको थाप्लोमा जान्छ भने हु केयर्स। कम्पनीले आफूले तिर्नु परेको भए पो कडाइ गर्थ्यो उसले, आफूले तिर्नु नपरेपछि ड्याम केयर, जो जो आउँछ त्यसैलाई पैसा लियो बिमा गरायो गरेको देखिन्छ यहाँ। त्यसैले यसरी बिमा गराउँदाखेरि धेरै फेक बिमा रकमहरू क्लेम भएको भन्ने पनि आरोप लागेको छ, जसको अनुसन्धान गर्नुपर्छ। तर अनुसन्धान गर्ने कसले? त्यसमाथि महामारीको बिमा कहीँ पनि हुँदैन संसारभरिमा, यो विश्वव्यापी सिद्धान्त हो। कोभिड महामारी थियो, मैले भनेको विश्वास लाग्दैन भने बिमा समितिका अध्यक्षकै मुखबाट सुन्नुहोस् यहाँ।
यो चाहिँ महामारीको विश्वव्यापी बिमा हुँदैन।
सामाजिक उत्तरदायित्वको आधारमा गरौँ। त्यसमा हामीले के गरेको थियौँ भने
अब सुनिहाल्नुभयो महामारीको बिमा हुँदैन, त्यसो भए नेपालमै चाहिँ किन भयो त? कसको गोजी भर्ने नियतले आएको थियो यो लहर? कसले कति गोजी गरौँ बनायो? त्यो छानबिन गरेपछि थाहा पाइएला, तर छानबिन गर्ने कसले? अनि अर्थमन्त्रीले स्वास्थ्य उपचारको लागि मात्रै भनेर ल्याएको बिमा कसरी रोग लाग्ने बित्तिकै पाउने भनेर कसरी यो नियम परिवर्तन भयो? के के स्वार्थले काम गर्यो होला यो ठाउँमा?
पालामा यो अवधारणा आएको थियो।
उहाँले अफ the record मसँग भन्नुभएको छ कि वास्तवमा यो स्वास्थ्य उपचारको लागि मात्रै बिमा गरिएको थियो, अस्पतालको उपचार खर्च बेहोर्नका लागि मात्रै यो अवधारणा आएको हो, तर बिमा समितिले चाहिँ PCR test र स्थानीय तहको सिफारिस ल्याउने बित्तिकै भुक्तानी पाउने गरी यो व्यवस्थालाई बदल्यो, यसलाई चाहिँ अप्राकृतिक बनायो भनेर उहाँले भन्नुभयो। यो साँचो हो? कति सत्यता छ यसमा?
वास्तवमा भन्यो भने तत्कालीन अर्थ मन्त्रालयसँग हामीसँग कुनै पनि छलफल पनि गरेन। हामीले बिमा ल्याइसकेपछि हामीले बिमक सङ्घ, हाम्रो बिमक सङ्घमा छलफल गरेर हामीले चाहिँ तत्कालीन अवस्थामा यो बिमालाई चाहिँ त्यो मैले भने अहिले भनिहालेँ, सामाजिक सुरक्षा अन्तर्गत रहेर हामीले चाहिँ लिएर आएको हो। तत्कालीन अवस्थामा त्यही सामाजिक सुरक्षा अन्तर्गत
अनि बिमक सङ्घका तत्कालिक महासचिव चङ्की छेत्रीको पनि यहाँनिर कुरा सुन्नुहोला, उनी स्वीकार्छन् यो कुरा।
मरेको खण्डमा मात्रै दिने, मृत्यु भएको खण्डमा मात्रै दिने भनेर हामीले डिजाइन गरेका थियौँ। अब त्यहाँ जाँदाखेरि चाहिँ हाम्रोमा अहिले कोरोना आएकै छैन, बल्ल चाइनामा आइपुगेछ, 3 महिना हुँदैन। अब यो लङ टेल गर्दाखेरि चाहिँ यो प्रब्लम आएको।
अर्थात् सुरुमा औषधि उपचार र मृत्यु भयो भने मात्र दिने भनेर सुरु गरिएको रहेछ यो बिमा। विश्वव्यापी नियम नै मिचेर कहीँ पनि नभएको रोग लाग्ने बित्तिकै बिमा पाउने भन्ने सिस्टम नेपालमा सुरु गरेको देखिन्छ। यो कसको उक्साहटमा भयो होला अनि कति पैसाको चलखेल भयो होला यसको लागि? त्यसको जवाफमा चङ्की छेत्री राजनीतिलाई दोष दिन्छन्, राजनीति घुस्यो यहाँभित्र भन्छन्।
जुन हाम्रोमा अलिक स्ट्रेटेजीको कमी जुन भयो होइन, अब यहाँलाई थाहा छ हाम्रो जुन हरेक ठाउँमा चाहिँ पोलिटिकल जुन अपोइन्टमेन्ट हुन्छ, अब उहाँले त्यतिखेरको त्यही सन्दर्भ अनुसार नै कुरा गर्नुहुन्छ।
अनि बिमा समितिका अध्यक्षको जवाब त झन् गजबको छ, रेकर्डै गरेर राख्ने लायकको। बिचरा जनताहरूलाई फलफुल र हर्लिक्स खुवाउनको लागि ल्याइएको अरे यो बिमा, क्या गजब छ।
अब फलफुल खानुपर्ने होला, हर्लिक्स खानुपर्ने होला, ती आदि इत्यादि बिरामीलाई त्यो जुन आर्थिक राहत हुन्छ कि भनेर हामीले तत्कालीन अवस्थामा चाहिँ कोरोना बिमा लिएर आएको हो।
फलफुल र हर्लिक्स खुवाउनको लागि सरकारको 12 अरब स्वाहा। वारे नेपाल, गजब नेपाल। अब यसरी नेपाल सरकारसँग समन्वय नगरी सायद सचिव स्तरीय निर्णय गरेर बिमा समिति र बिमा कम्पनीहरूको सङ्गठनका प्रतिनिधिहरू बसेर जनतालाई फलफुल र हर्लिक्स खुवाउनको लागि भनेर ल्याइएको संसारमै कहीँ पनि नभएको रोग लाग्ने बित्तिकै बिमा रकम पाउने दाबी गर्न पाउने गरेको यो कोरोना बिमाले नेपाल सरकारलाई लगभग 12 अरब जतिको भार लागेको छ। अहिलेसम्म त्यो पैसा नेपाल सरकारले तिर्न सकेको छैन, बिमितले त्यो रकम पाउन सकेका छैनन्। त्यो निर्णय गर्ने तत्कालीन बिमा समितिका अध्यक्षलाई कारवाही र जवाफदेही बनाउनु त कता हो कता, अहिले उनी धितोपत्र बोर्डको अध्यक्षमा समेत टप 5 मा पुगिसकेका छन् सर्टेड लिस्टमा। भोलि उनी यदि धितोपत्र बोर्डमा अध्यक्ष चुनिएर आए भने अचम्म नमाने हुन्छ। यो भिडियो आउन्जेलसम्ममा सायद उनी अध्यक्ष भइसकेका पनि हुन सक्छन्। च्याप्टर 4, अब के होला? यसमा नीतिगत भ्रष्टाचार भएको ठहर गर्दै महालेखाको प्रतिवेदनमा समेत यो कुरा उठाउँदै बिमा प्रिमियम उठाउने कम्पनीले नै यस बापतको दायित्व पनि वहन गर्नुपर्छ अनि सरकारले दायित्व वहन गर्नु औचित्यपूर्ण हुँदैन भनेर भनिएको छ। त्यसैले सरकारले तिर्नुपर्ने भनिएको रकम यदि तिर्ने हो भने यो केस स्योर सर्ट अख्तियारमा पर्ने सम्भावना छ। यसको लागि यो गलत हो, सरकारमाथि यो अनावश्यक दबाव हो भन्दै अदालतमा मुद्दा पनि परेको छ। तर अरू मुद्दा जस्तै यो पनि पटकै पछि हेर्न नभइने भनेर पन्छिने गरेको छ सूचीबाट। ढिलो न्याय दिनु भनेको न्याय नदिनु बराबर हो। यो सिद्धान्त अनुसार नेपालमा न्यायालयले यसमाथि पनि न्याय दिन सकेको छैन, न्यायालय चुकेको छ। तत्कालीन अर्थमन्त्री युवराज खतिवडा पछि लगभग 4-5 जना मन्त्रीहरू, अर्थमन्त्रीहरू परिवर्तन भइसकेका छन्, तर यो समस्याको समाधान भएको छैन अहिलेसम्म, जस्ताको तस्तै छ यो समस्या। बिमा गरेका जनताहरू आफूले बिमा बाबत पाउने पैसा नपाएर हैरान छन्, बिमा कम्पनीहरू सरकारमाथि औँला ठडाउँछन्, सरकारमा बस्नेहरू हामीले तिर्नु पर्दैन भन्दै पन्छिँदैछन्। अब यो कहिले पनि नटुङ्गिने एउटा चक्रमा फसेको छ नेपालको कोरोना बिमा। तर विश्वव्यापी मान्यता र चलनचल्तीका कानुन र सिद्धान्तहरूको पालना गर्ने हो भने जसले बिमा गरेको हो, अर्थात् जसले प्रिमियम बापतको रकम लिएको छ, उठाएर खाएको छ, त्यसैले नै दायित्व पनि वहन गर्नुपर्ने विश्वव्यापी मान्यता छ। अर्थात् बिमा कम्पनीहरूले नै यसको पैसा भुक्तानी दिनुपर्छ सिद्धान्त त हेर्ने हो भने। यदि सक्दैनन् भने ती कम्पनीले ब्याङ्क्रप्सी फाइल गरून्, ब्याङ्क्रप्सी फाइल गरेपछि उनीहरूको सम्पत्ति बिक्री गरेर भए पनि यो पैसा तिर्नुपर्ने हुन्छ सिद्धान्त हेर्ने हो भने। तर नाफा चाहिँ लिएको लियै गर्ने अनि आफ्नो दायित्वबाट पन्छिने जुन व्यापारीहरूको नियत देखिन्छ त्यो ठिक देखिँदैन यहाँ। तत्कालीन बिमा समिति र अर्थ समितिको पनि बदमासीको हिस्सा भएको सङ्केत देखिन्छ यहाँनिर। उनीहरूमाथि पनि छानबिन र कारवाही हुनुपर्ने देखिन्छ। 11-12 अरब रुपियाँ सानो पैसा होइन। यदि विकट जिल्लाहरूमा लैजाने हो भने त्यो जिल्लाभरि पूर्वाधारका सबै कामहरू गर्न सकिन्छ यति पैसाले। सरकारले यो पैसा तिर्नुभन्दा अगाडि होस पुर्याउनुपर्छ। अब हेरिहाल्नुभयो, एउटा हचुवाको भरमा केही मानिसहरूको लहरको भरमा आएको एउटा बजेट भाषण र एउटा योजनाले अहिले सरकारमाथि झन्डै झन्डै 12 अरबको बोझ थपिएको छ। गल्ती गर्नेहरू पानीमाथिको ओभानो भएर चोखिएका छन्, तर दुःख पाउँदैछन् जनताले, कन्फ्युजनमा छन् जनताहरू, आफ्नो बिमाको रकम पाएका छैनन्। अब यो सब हेरिसकेपछि तपाईँहरूलाई चाहिँ दोष कसको हो जस्तो लाग्छ? के सरकारले यो पैसा तिर्दिनुपर्छ कि व्यापारीहरूले नै तिर्नुपर्छ? त्यो तल कमेन्टमा लेख्नुहोला। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म अर्को यस्तै अथवा योभन्दा पनि राम्रो खोजमूलक भिडियो लिएर फेरि आउनेछु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।